सम्पूर्णमा नमस्कार। लोकसेवा आयोगको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न सक्नुहुनेछ र तपाईहरुको माझ हामीले सधैँका झैँ गरेर लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आउने गर्दछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ नेपालमा भाेटमा मूल भएका नदिहरु कतिवटा रहेका छन् र त्यसलाई कसरी याद गर्ने भनेर चाहिँ हामीले एउटा सूत्रसहित लिएर आएका छौँ, जुन चाहिँ भाेटमा मूल भएका नेपालका नदिहरु, भाेटमा मूल भएका नेपालका नदिहरु कति रहेका छन् भन्नुहोस् त, कति रहेका छन्? ती रहेका छन् 6वटा र त्यसलाई याद गर्ने सूत्र रहेको छ अत्रि कता सुता, अत्रि कता सुता। अब यसको हामीले चाहौँ अबाट के पर्दछ? अबाट अरुण, अबाट अरुण नदी रहेको छ। त्रिबाट त्रिशुली, त्रिबाट त्रिशुली। त्यसै गरी कबाट कर्णाली, कबाट के रहेको छ? कबाट रहेको छ कर्णाली, अत्रि कता। अब तबाट तमोर, तबाट तमोर, सुबाट सुनकोशी, सुबाट सुनकोशी र ताबाट तामाकोशी, ताबाट के रहेको छ? तामाकोशी रहेको छ। भाेटमा मूल भएका नेपालका नदिहरु भन्ने सोधेमा 6वटा रहेका छन् र ती नदिहरु के के रहेका छन् भन्दाखेरि अत्रि, कत, सुता। अबाट अरुण, त्रिबाट त्रिशुली, कबाट कर्णाली, तबाट तमोर, सुबाट सुनकोशी र ताबाट तामाकोशी। आजको विषयवस्तु यति नै रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।